आज यहाँ क्यानाडामा तोरीको साग, नेपालबाट ल्याएको तोरीको साग टिप्ने कार्यक्रम भइरहेको छ।
ल।
हाम्रो दिदी चन्द्रमाया दिदी हुनुहुन्छ, साइला काका, साइली छेमी छ्यामा, ए लड्नुहुन्छ दिदी।
झन्डै।
यहाँ चाहिँ
तोरी उखालाई गरछन्।
तोरी उखालाई राम्रो भइरहेछ, झन्डै फुलिगएछ नि त।
आमामामा।
यहाँ सबै बोडीहरू पनि एकै ठाउँ लाउनु भएको छ। अब यो तोरीको साग टिपेपछि चाहिँ एकदम राम्रो हुन्छ। नेपालमा त कसरी मुठा पो थियो? 5 रुपियाँ यता आउने बेला
पैसा थियो कि
खै कसरी पो थियो हौ, 5 रुपियाँ थियो होला हौ।
हामी आउँदा 5 रुपियाँ होला।
12 वर्ष अगाडि 5 रुपियाँ थियो, अहिले कति पुग्यो? 15-20 पुग्यो होला नि।
पुग्यो होला नि। अनि के अरे
टमाटर त कति 150 कसरी किलो भन्ने सुन्थ्यो। ए
निगुरो त 20 रुपियाँ कसो मुठा भन्दै आएको
नानी पानी खाँदै बस्नु त।
निङ्ग्रो?
थिएँ।
20 रुपियाँ मुठा।
म चाहिँ साइकलमा आएको। यहाँ रायो पनि यहीँ लाउनु भएको छ अरे। दिदीले बरन्डामा लाउनु भएको छैन केही?
बरन्डामा ए 4 झ्याङ खोर्सानी छ, एक झ्याङ होइन ठाडे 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 खोर्सानी 4 झ्याङ, 4 झ्याङ बैगुन, 4 झ्याङ खोर्सानी, ठाडे खोर्सानी अनि टमाटर त्यस्तै रोपेको छ।
अँ डल्ले खोर्सानी? ए साइली खोर्सानी। ठाडे खोर्सानी त फल्नु थाल्यो होला नि।
फल्नु थाल्यो, टमाटर त छैन फुलेको, कहिले फुल्छ कुनि।
भेन्डी पनि रोप्यो भने नि, भेन्डी
भेन्डी रोपेन।
त्यो साइली खोर्सानीले चाहिँ फल्ने रहेछ मजाले।
साइली चाहिँ फल्ने रहेछ, साह्रै फल्ने रहेछ साइली त। आमामामामा छिटो नै काका त, हामी त साह्रै साह्रै।
काकाले त छिटो टिप्नु हुँदो रहेछ नि। बारीमा काम गर्नु लानुपर्ने रहेछ नि। के अरे कजिरकोमा
कतिको गरेँ नि त मैले
सुपरफास्ट हुनु काका।
पोहोरहरू काट्ने बारीमा काम गर्न आइज भन्छ।
ल
अस्ति पनि भनिरहेको थिएँ।
ए
मैले त यति टिपेको
कस्तो गरम भइरहेछ काका, पानी त आउँछ।
तोरीको साग।
अनि देखाएको
ए
म त अघि फोन गर्दा नलाग्दा त बारीमै गयो क्या भनेर नि।
होइन नि,
बारी जानुभएको थियो अस्तिको सालको जानुभयो नि दिदी?
नानीहरू पनि स्कुल छुट्टी भयो भने थियो नि त, गयो कि भनेर।
गइनँ।
अस्तिको साल जानुभएको होइन?
अस्तिको साल चाहिँ गयो,
पोहोर अस्ति पनि गएको नि एकखेप, कतिखेर
पोहोर हो, पोहोर अस्तिको समरमा, पोहोरको समरमा
यसपालि चाहिँ
यसपालि समर लगाएर पनि गयो भनेर पहिला
गएन। यसपालि त गएन।
जानुभन्दा लान्थ्यो होला नि।
ए लान्छ भनिरहेको थियो, नजाने बुहारीको पढाइ छ नजाने भने।
ए पिएसडब्लु के पढ्दै हुनुहुन्छ अरे?
हजुर पिएचडी अनि नजाने भ्याउँदैन नानीहरूलाई टेक केयर गर्नु। अब त यो नयाँ दाँत लगाएको छ कि, अनि खानु छिटो छिटो खानुपर्छ।
ए अँ
नानी गयो कि अस्ति कति गएर अहिले चाहिँ गएको छैन होला
अनि त्यही भएर मुला रहेछ, मुला पनि।
बोलाएको छैन भन्दै।
ए दाँत पनि लगाइसक्नु भयो दिदीले?
मुला पनि चलाइन्छ,
हो छ
ए
यहीँ गर्नु। ए दामी भइगएछ नि।
आमामा पैसा पसिना आयो।
कति पैसा कति
1200 उता कभर गऱ्यो, 1200
कभर गऱ्यो होला नि साँच्ची नि भान्जाको उसले।
मुला पनि छ है मुला।
थप्यो, 1200 थप्यो। र काकाले त कति छिटो उखुल्छ, म त यहीँ हल्लिरहेको छु त।
ए सुपरफास्ट हुन् काका त।
आमामामा कति छिटो उखालेको काकाले, मैले यति नै उखालेको छैन, साह्रै ढिलो छ।
उकाल्नु त हो, टोप्रे टाप्रे गर्ने भन्नु कहाँ बस्नु भने
गुरुङ गुरुङ भन्यो नि, अनि एकछिनमा टोप्रे ट्याप्रे टोप्रे।
यहाँ रोड लाग्नु नि
नेपालीको साग बारी क्यानाडामा
हावाहुरी आउँछ नि
ठुलो छ तोरी बारी।
नानी, हावाले उनीहरू।
मान्छेले त बेच्छ पो त नि काका, हाम्रो काकाले त खालि दिनुहुन्छ अरूलाई।
ए काकाले त त्यत्रो
मान्छेले जङ्गल उखालेर ल्याएर बेच्छ।
अँ
काकालाई सबै घारी जङ्गल घारी सबै उखालिरहेको थियो।
अँ
म खानु घिन लाएर काकालाई पकाउनु थियो
पुण्य कमाउनु पऱ्यो नि।
ए
भन्नु पऱ्यो नि, म पनि खाने थिइनँ नि भन्ने।
यो गृहस्थी खेती गर्ने नि घरमा चाहिँ कसरी कमाउँछ भने यसरी नै बाँड्यो भने चाहिँ कमी छ अरे होइन।
अँ
यहाँ गनेला कति मरेछ अस्ति, त्यो बाँड्नु पऱ्यो नि त पाप सबै।
अँ
कुनैतिर आएको थियो हामी खन्नु भनेर, अनि गनेला मर्छ भनेर नखनी भनेको हामी
अँ
ठुलो छ बारी,
पसिना त तुरुरु आउँदैछ त, किन हो
गर्मी छ नि त दिदी।
नानी? जुस खान जुस।
त्यो जग्गाले बोडी मात्रै फल्छ।
पत्री सरीको नि लाउनु भएको थियो दिदी सागबारी पत्रीमा?
लाएको थिएँ त, लाएँ
अनि पछि सरेर निकै कति 2-3 साल बस्यो होला।
लाएँ त, 2 वर्ष 5 महिना बस्यो।
पत्रीमा
अँ आम्मा, लात्तिको बोडी कति मजाले फलिरहेको थियो, खानु नै पाएन।
ए स्कुलको छेउमा नि एक खेप कि दुई खेप पुगेको थिएँ म।
अँ अँ स्कुलको छेउमा पत्रीमा।
लाटो सानो भएको गएको त हामी त्यहाँ
अँ त गएको होला हौ नि।
हो त।
गएको होला।
अँ ऊ
मान्छे थाहा भएन, गाउँलेसँग त बादमा र हामी पर हेरिरहेको थियो हामीले।
पसिना त
अर्को आँगनको बिरुवा बस्नु धेरै हामी त्यहाँ बजार गएको थियौँ कि
तुरुरु आउँछ त पसिना त।
तिन त चिनेको थियो नि,
देख्नु देखाएँ उहाँको बुहारी
यो बोडी बजारको ल्याएर छर्नु भयो कि घरकै हो? अस्तिको सालको
घरकै हो
घरकै हो?
लौका नि छोडेको छ क्या हौ काकाले।
झन् छैन
अँ के हुनु
फर्किहाल्छ।
ए
यति उखालिसक्नु भयो।
यस्तो साग टिपेर त खानु हुँदो रहेछ।
बोडी बोडी मजाले आउँछ।
बोडी आउँछ। अब पानी यत्तिकै आइदिएन भने त
अब 2 महिना त फलिहाल्छ नि,
फल्छ। खै घरको बैगुन त अहिलेसम्म फलेको छैन, टमाटर नै माथि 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 फुल्नु थाल्यो।
आएर फुल्दैछ।
घरमा अस्ति 6-7वटा फलेको थियो कि बोडी,
अँ चिलायो
अर्कोमा हामी तिनजनालाई मिसाएर खाएको।
त्यो पोत्रे फुल्यो।
चिलायो। यहाँ बस्नु झोला भातमा बस्छ नानी, झोला ओछ्याएर पानी खाँदै बस्नु ल।
यो रायो साग पनि सिन्की भएछ नि त, गोरुले के अरे चोरले गर्दा नि सिन्की भएछ कि
किन के भएको?
सेपले नि सेप भएर
अँ सेप भयो नि, सबै थोक एक ठाउँ भयो नि। चने बोडी पनि,
कुन अस्ति पोहोर परारको साल साह्रो राम्रो आएको थियो नि साग।
कालो बोडी पनि रहेछ,
पोहोर।
पोहोर हो र परार होला नि।
पोहोर हो, पोहोरको गुन्द्रुक अझै छ नि।
त्यो हरियो हरियो के कालो खालको पनि आएको थियो नि साग, पोहोर हो र त्यो?
पोहोर त
पोहोर हो नाबो अरे हौ त्यो त।
गुन्द्रुक अझै खाइरहेको छ हामीले।
यहाँ छ नि त, यो हो नि रातो साग, यो रातो साग।
उहाँ अमेरिका पनि पठाइदिएको मैले स्याउ गुन्द्रुक
अँ आमामामामा
कहिले काहीँ स्याउ र गुन्द्रुक पठाइदिएँ नि, खायो कि पुर्याएर भनेको,
पसिना
पसिना हेर,
पुर्याएर खाएको थाहै रहन्छ कि। अनि त्यसलाई सोधिरहेको थिएँ कि ऊ पानी त आएको होइन को भएको चिसो
पसिना।
कालो पनि हल्का
कालो भयो
होइन, यहाँ चिसो एउटा झऱ्यो त,
ल
अलिअलि पर्छ, धेरै त पर्दैन, पऱ्यो भने
मरिहाल्दैन। हिलो पनि हुन्छ, यो साग पनि फुलेर यति माथि अल्गो।
आउनु थाल्यो नि। पानीले भेट्यो त।
ल
पानी आयो त झन् त लेट लेट हुन्छ, अनि उखाल्दा कहाँ हुन्छ र नि,
निक्लिनुपर्छ।
त्यही त काकाले छिट्टो उखुल्दा त यहाँ पानी भेट्न आँटिसक्यो।
गिलो हुन्छ।
म नि उख्नु पऱ्यो।
काली साग अरे कि कालेले खालि काली साग खान्छ,
के साह्रो खान्छ नि कालेहरूले काली साग।
उयो चाहिँ राम्रो आएन नि तोरी,
ए तोरी टिपिसकेको।
साराको नि काली छ कि एउटा घाममा नि पिन्टामा पारेर खनेको खनेको घाममा पनि पुग्दैन नि तिनीहरूलाई।
पानी आएन नि तर्यो।
हजुर
पानी आएन तर्यो।
अब टरेको होला।
आकाशको
अन्त आएला कहाँतिर आयो, यहाँ त त्यति आउला, अघि त अलिअलि छिटो आउँदै हरायो।
काकाले छरेर दुःख गरेर छरेर नि खानु पायो।
तोरी पनि टिपिसक्यो।
पिर्सिला ऊ त्यो ब्याग ल्याइदिनु है।
ब्याग ल्याउनु पिर्सिला पिर्सिला
सुशीला कि बिर्सिला हौ?
पिर्सिला
म त सुशीला अहिलेसम्म सुशीला भनिरहेको छु त। पिरसिला तामाङ।
आयो।
Thank you.
बाजे।
ससुराहरू पनि अलिक पढ्ने पढ्ने पढ्ने
पिरसिला, म त सुशीला रहेछ भन्छ नि, यत्रो सुशीला भनिरहेको।
बाक्लो भयो क्या हो।
मसिनो त
बोजूलाई आमा,
आमा हुन्छ, आमा हुन्छ।
बोजू
बोजू भन्दैन, आमा हुन्छ।
सबैलाई आमा भन्नु नि पनि आमा।
स्यान्डल लाउनु अरे।
अर्कोले नानी
ल ल, स्यान्डल लाउनु भन्दैछु। ओ अर्को झोला पनि दिनु नानी, नानी ऊ झोला
ए स्यान्डल लाएर जानु भनेको हतार गरेको।
Priscilla one more.
बाबालाई झोला दिनु, बाबालाई।
उसलाई उहाँ खेल्नु हतार पायो पानीमा नि।
स्यान्डल पनि ठिक्क पारिदिइरहेको छ।
कहाँ ऊ
Thank you.
एकछिन न नानी, पानी खाउँ, तिर्खा लाग्यो।
पानी खानु पर्ला नि।
ए बनाना खानु हालिदिनु। उता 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 आउँछ होइन पानी अहिले?
आउँछ।
छ अहिले थिच्नु त आउँछ।
ए